हिजो मात्रै दुई तिहाई ल्याएको राजनीतिक दलका नेताको भाषण सुनियो। त्यो भाषणले पनि कतिलाई ढाँटको निम्तो खाइपत्याउनु भन्ने बाहेक अरू छैन, ढाँटको निम्तो खाइपत्याउनु। अब त्यो के विश्वास गर्नु? अब यस्ता भाषण त पहिला पनि त गरे हो नि। त्यत्रो जनयुद्ध र जनआन्दोलनबाट आएका, युद्धकाबाट आएका, राख र ताप लिएर आएका त्यस्ता जल्दा जाग्दा नेताहरूको कुराले त कहाँ पुग्यो कहाँ पुग्यो अहिले स्थिति। केही न केही तिनले बोल्यो कि आह भनेर मान्छेले नपत्याइ सुन्दा पनि छोडिसक्यो भने अब के तपाईँको पत्याइहाल्नु? त्यो भए गरेर देखाऊ पत्याउने हो, गरेर देखाएपछि त पत्याउने। हामी कसैप्रति आग्रह, जनता कसैप्रति आग्रह पूर्वाग्रह छँदै छैन। अहिले सरकार दुई तिहाई भन्ने छ, यसले राम्रो गरेर देखायो भने त भएको छ त, ल ठिक छ। संसद आजसम्म के भयो? किनबेचको थलो भयो। संसदको विकल्प दिने राजनीतिक शक्तिहरूले के भने संसदबाट देशको राजनीतिक चाहिने परिवर्तन सम्भवै छैन, जनताको कुरा सम्भवै छैन, सामाजिक न्याय सम्भवै छैन भनेछन् त संसदको विकल्प दिन्छौँ भन्नेहरूले। तर ल यदि दिए, ल के दिए? सामाजिक न्याय दिए। के दिए? गरिब र चाहिने के भन्छ सारा मान्छेहरूको त्यो ग्याप थियो त्यो नजिक नजिक बनाउँदै गए। उत्पादनमा चाहिने के भनेदेखि सामाजिकरण गर्दै गए, वितरणमा सामाजिकरण गर्दै गए, जनताको न्यायमा पहुँच हुँदै गयो, न्यायालय जनताको हुन पुग्यो, संसद जनताको हुन पुग्यो, सरकार जवाफदेही हुन पुग्यो। किन चाहियो मान्छेलाई अरू? त्यही भए भइगयो नि। पहिलो कुरा त सामाजिक न्याय हो, अनि विकास हो। त्यति बेला विकास हो, आर्थिक विकास हो, सामाजिक विकास हो, राजनीतिक सबै खालको विकासहरू मान्छेले चाहन्छ। अहिलेको चुनावबाट आएको राजनीतिक दलले यदि त्यो गर्यो भने जनतालाई अरू के चाहिएको छ? गरोस् न, कुन ठुलो कुरो हो? राजनीतिक पद्धतिको नाम त जे दिए पनि भयो, त्यो साम्यवादी दिए पनि भयो, समाजवाद दिए पनि भयो, पुँजीवाद जे दिए पनि भयो, तर जनताले न्यायको अनुभूति गर्नु पर्यो, समानताको अनुभूति गर्नु पर्यो, जनताले समृद्धि र विकासको अनुभूति गर्नु पर्यो। त्यो राजनीतिक पद्धतितिर हामी जाने हो। त्यसकारण अहिले भाषण गर्दैमा कसैले केही भन्दैमा हुने कुरा छैन। हामी जनताहरू झस्केका छौँ। त्यसकारण अगुल्टो देखेर तर्सेको के बिजुलीदेखि पनि तर्सिन्छ भने जस्तै हामीले ढाँटको निम्तो खाइपत्याउनु भन्ने स्थिति अहिले आएको छ।